दरबारको निकै निकटको व्यक्तित्व पनि, चिकित्सक पनि। दरबार हत्याकाण्डको ठ्याक्कै रहस्य चाहिँ के हो डाक्टर साहब?
There no रहस्य, सोझै कुरा छ, लभ अफेयर हो। लभ भन्ने कुरा कस्तो हुन्छ भनेदेखि महाभारत लभबाट, के भने आकर्षणबाट, रामायणको मूल आकर्षणबाट भने लभ हो, लभ पनि हाम्रो आकर्षण भनौँ।
हजुर,
अब यो पनि आकर्षणै हो,
देवयानी र दिपेन्द्रको लभ अफेयरबाटै दरबार हत्याकाण्ड सुरु भएको हो।
त्यहीँबाट सुरु भएको हो। किनभनेदेखि देवयानीलाई दिपेन्द्र जानकी नछोड्ने, अब आखिरमा चाहिँ उनी अब देवयानी पऱ्यो उतापट्टिको।
दिपेन्द्रको आचरण चाहिँ कस्तो थियो डाक्टर साहब सानो हुँदाखेरि?
मैले दिपेन्द्रमा चिनेको छैन, दिपेन्द्रमा पटक चिने, मैले वीरेन्द्र के हिसाब चिनेको छु। अब उनको चाहिँ दिदी बहिनी सबै म औषधिमा उपचारै गर्थेँ, म फुपूहरूको पनि औषधि गरेको हुँ, दरबारभित्र पनि त्यो रानी साहेबहरूको पनि औषधि गरेको हुँ। तर त्यो बेला कस्तो थियो भनेदेखि राज परिवार जो पावर छ नि त्यहाँ हामीलाई पस्नु पनि दिँदैन थियो।
हजुर
डक्टरी पोलिटिक्स हो त्यो, डक्टर पोलिटिक्समा त्यो मेन जहाँ पावर छ नि त्यहाँ हामीलाई पस्नु पनि दिँदैन थियो।
हजुर,
अरू अरू पेरिफेरीमा चाहिँ पावर नभए राजदरबारमा होस् कि बाहिर त्यो जान दिने हामीलाई, तर भित्र जहाँ पावर छ नि त्यहाँ आफ्नो पकड ज्यानकै नछोड्ने। त्यो हाम्रै डाक्टरहरू, माथिल्लो तल डाक्टर, त्यो त पुराना टपमोस्ट डक्टरहरू थिए, उनले अरूलाई छिर्न पनि दिएन त्यहाँ त, त्यस्तो थियो।
कसले डाक्टर साहब त्यो चाहिँ? ए
तर फेरि फ्रिन्जमा अब दाजुभाइ दिदीबहिनी यिनीहरू चाहिँ कहाँ जान चाहिँ हामीले दिन्थे, त्यो हिसाब थियो। त्यो दिपेन्द्रको चाहिँ नि सोझा सोझै उनलाई यो गरेर बिहा गर्नुपर्ने, यिनी बाउ र बाउले पनि होइन आमाले चाहिँ नि ज्यानके नदिने। अब फेरि मुवाको पनि मुवा ब्राह्मणको पनि एउटा चोइस, ऐश्वर्यको अर्को चोइस, वीरेन्द्र न्युट्रल बस्थ्यो, दिपेन्द्रको आफ्नो चोइस गएको। त यो दिपेन्द्र बिचरा चाहिँ त यस्तो अवस्था पुग्यो, उसले त्यो भने पनि छ आफ्नो एडिसीलाई, लौ न लौ न सुन्दर, ऊ सुन्दर राणा मगर हो, मैले बिहे नै मेरो नहुने हो कि क्या भनेर त्यतिसम्म फ्रस्ट्रेसन भएको थियो उसलाई।
हजुर,
त्यसो हुन जाऊ दरबार त्याग।
बुवा र आमाको दबावले गर्दाखेरि।
बुवाले दबाब दिए होइन, बुवाले के भन्यो भनेदेखि यो लेडिज डिभिजन कुरा हो, यसमा म हात हाल्दिनँ भनेर प्रष्टै भनेको छ वीरेन्द्रले।
ए
कम्प्लिटली ऐश्वर्यको यहाँ कम्प्लिटली। त्यसैले सबभन्दा पहिले गोली ठोक्यो नि राजा पछि ऐश्वर्य ठोक्यो हो नि त, नराम्रो चाहिँ ठोकेको छ उसले, किनभने उसको शत्रु नै आमा भएको थियो र आमाले साथ दिने सबैलाई ठोकेको छ, साथ दिने बहिनीलाई पनि सब ठोक्यो, बहिनीको हस्बेन्डलाई पनि ठोक्यो, बाँच्यो त्यति मात्रै हो, तर त्यसै ठोक्दै गयो। उसले आफ्नो समर्थकलाई ठोक्न खोजेन, पारसलाई ठोकेन नि, ऊ आफ्नो समर्थक थियो। निराजनलाई उसले आफ्नो समर्थक भए पनि ठोक्नु पऱ्यो, किनभने उसले भन्यो निराजन छ बन्दुक छ, उसले मलाई पनि मार्न सक्छ, उसले त्यो ठोकिदियो। को थियो?
प्रष्टै दरबार हत्याकाण्डको फाइल छताचुल्ल भइहाल्यो।
यसमा कुनै रहस्यै छैन, रहस्यै छैन भने यो क्लियर कट हो। अनफर्चुनेटली रहस्य कहाँ भयो भनेदेखि कामना गएको छैन। त्यसमा गिरिजा अब थिए सबै राजपाटमा, अब राजाको त्यत्रो हत्या भएपछि सबैजना प्यारालाइज भए, के गर्ने के गर्ने, आत्य माने यस्तो आत्य माने हुने नै भयो नि बाबा, वंशज खत्तम मात्र, नेपालको वंशज खत्तम भयो भने
हजुर, आत्य सबैजना। हजुर, शाह वंश 140 वर्ष 240 वर्ष पुरानो।
खत्तम भनेपछि सबै प्यारालाइज भयो, गभर्मेन्ट नै प्यारालाइज भयो। गिरिजा त्यस्तो खारिएको व्यक्तिसम्म पनि कम्प्लिटली प्यारालाइज नै भयो भनेपछि न राम्रो छानबिन भयो, न केही भयो, न केही भयो। अनि अहिले आएछ, अब अहिले आएछ हत्याकाण्ड हेर्ने भन्छ, कहाँबाट हेर्ने?
डाक्टर साहबको यो भिडियो हेरेपछि हत्याकाण्ड छताचुल्ल भइहाल्यो।
कुनै
अब
यो त मैले पहिले पनि भनिसकेको तर यसमा कुनै उनै छैन, यसमा त के कुनै रहस्यै छैन। रहस्य बनाउन सकिन्छ तर रहस्य छैन।
डाक्टर साहब, अब थोरै फरक प्रसङ्गतिर जाउँ। जस्तै केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, उहाँहरूसँग पनि डाक्टर साहबको लामो साथ भयो होला अथवा
देवसँग होइन, प्रचण्ड ओलीसँग हो त देवसँग होइन।
ए हजुर, उहाँहरूमध्ये देशको हितमा काम गरौँ भन्ने हुटुटी भएका कति थिए र देशलाई लुटौँ भन्ने हुटुटी भएका कति थिए?
सुरुमा सबै थिए देशको लागि आएका, देशको लागि आएका, जनताको लागि आएका, सबैले भनेका त्यही थिए।
हजुर,
त्यो रहेछ देखाउने दाँत, तर भित्री हेऱ्यो भने चपाउने दाँत चाहिँ सबै लुट्न आएका रहेछन्, सबै कुनै कमी रहन्छ न। प्रचण्ड त्यत्रो जनयुद्ध गरेर आए, सामाजिक सब त्यो माने परिवर्तन, आर्थिक परिवर्तन, यो परिवर्तन केही न केही आए, आफ्नै मात्रै बने, हुँदा हुँदा आफ्नो पार्टीसम्म खत्तम पारे। ओके, आफ्नो सहयोगी सबै खत्तम पारे। ओली आयो, डिक्टेटरसिप चलायो, स्टालिन जस्तो भयो, कहाँ मदन भण्डारी, कहाँ मनमोहन अधिकारी, कहाँ ओली, भन्नुहोस् त मलाई।
यिनीहरूले लुटे मात्रै मान्छे
डाक्टर साहबको मदन भण्डारीसँग कतिको सङ्गत भयो डाक्टर साहब?
अलिकति धेरै थिएन। उनको आश्रितजीसँग एकदम राम्रो सम्बन्ध, आश्रित सँगै थिएँ मदन भण्डारी, आश्रित त आश्रित थिङ्क ट्याङ्क, मदन भण्डारी क्यारिजमा, मदन भण्डारी त्यो गर्ने, त्यसको बल पछाडिको चाहिँ नि बुद्धि चाहिँ त्यो आश्रितको थियो, जीवराम आश्रित, उनी मेरो पेसेन्ट थिए।
ए हजुर हजुर हजुर। ए
त मलाई थाहा थिएन त्यो बेला उनी एमालेको ठुलो मान्छे भनेर। अब मलाई के थाहा, म डक्टर मान्छे थिएँ, उनी आउँथे म कहाँ उपचार गर्न, म उपचार गरेको थिएँ। आखिरमा गए चाहिँ नि मदन भण्डारी र आश्रित मर्नमा चाहिँ नि मेरो पनि हात छ, अनफर्चुनेट त्यो चाहिँ भयो। अब के गर्ने, अब त्यस्तै भएको। जे भए पनि मदन भण्डारीसँग चाहिँ नि खालि उठबस भनेमा केही यसो भेटघाट मात्रै भएको, तर व्यक्तिगत नै मान्छे भव्य भव्य, कुनै दाग लगाए पछि ओलीले चाहिँ अनेक दाग लगाइदिए, त्यो भिन्नै कुरा हो। ओलीले उनलाई दाग लगाए, तर हामीले हेर्दाखेरि कुनै दाग साग थिएन। मान्छे प्रष्ट माने अठोट भएका व्यक्तिहरू, यतिसम्म कि त्यति एन्टी राजा थिए, राजासँग भेट गरेर जेन्युन कुरा बुझेर आएपछि उनी पनि त्यति एन्टी भएन नि। भने हाम्रो गल्ती भयो भन्न सक्ने क्षमता भएको त्यो क्यारिजमा, त्यो स्ट्रेङ्थ जुन ओलीमा थिएन। ओलीले त यत्रो काण्ड गर्दाखेरि पनि एक क्षमा याचना पनि मागेन, म दुःखी छु पनि भनेन, मलाई माफ गर्नुहोस् पनि भनेन। त्यो मदन भण्डारीको स्टेज कस्तो भने राजासँग त्यत्रो एन्टी थियो, भेटेर आएपछि नि धेरै नरम भएको थियो, उसले बुझ्यो नि कुरा, त्यो नि त्यस्तो हुन्छ, ठुलो मान्छे त्यस्तो हुन्छ। त्यो ओली प्रचण्ड देउवामा के पनि फरक थिएन। यी कसैले पनि देश बनाएनन्, सबैले देशलाई लुटेकै देखिन्छ, देश बनाएकै छैनन्। र यिनी तीन टाउके मन्स्टर राक्षस भनेको छु मैले, यी तीन टाउकेले 62 यता जे राज्य गरे नि त्यसले नि नेपालको यो दशा सबै पलायन हुन परेको छ। देखिहाल्नुभयो सबै चाहिँ आन्दोलन आन्दोलन छ। अब त्यो तिन चारजनाले पेट्रोल खनाएर चाहिँ नि यो त्यो नि आजको मात्रै कुरा होइन, त्यो आएको फ्रस्ट्रेसन हो। यो रोजगार छैन, कमाउने बाटो छैन, महँगी बढेको छ, चुलिएको छ, पैसा छैन, बाहिर जाउँ परिवार छोड्न परिरहेको छ। शिक्षा भन्नु भनेदेखि स्तरीय शिक्षा छैन, काठमाडौँ सहरी क्षेत्र अलिक बाहिर जानुहोस् त केही पनि छैन, स्कुलमा छाना पनि छैन, अरू त के कुरा
हजुर। डाक्टर साहबले भर्खरै भन्नुभयो आत्मदाह गर्ने, अहिले पछिल्लो समय धेरै मान्छेहरूले आत्मदाह गर्ने प्रयास गर्दैछन्। यो आत्मदाहको कुरो अर्को के पनि हो भने डाक्टर साहब, म्यासेज पनि हो सरकारलाई। जस्तै प्रेमाचार्यले संसद भवन अगाडि नै आत्मदाह गर्नुको कारण चाहिँ सरकारलाई म्यासेज ल है, त चाहिँ नालायक भइस्, तेरो अगाडि म जलेर मरेँ, नत्र आफ्नै घरमा झुन्डिएर मर्थ्यो होला, अरू तरिकाले पनि मर्थ्यो होला।
हो।
यो जलनको जुन अस्पतालहरू नेपालमा एउटा किर्तिपुर बर्न अस्पताल र अरू छैन, वीर हस्पिटलमा पनि त्यति राम्रो उपचार हुँदैन भन्ने छ। डाक्टर साहब त लामो समय वीर हस्पिटलमा पनि बिताउनु भयो। यो जलनको लागि कुन अस्पताल चाहिँ राम्रो छ अथवा अहिलेको सरकारले देशभरि कस्तो खालको जलनको अस्पतालहरू बनाउनु पर्ने हुन्छ डाक्टर साहब?
यसो अहिले राम्रो चाहिँ म वीर काम गर्दाखेरि पनि हामीसँग बर्न युनिट थिएन, बर्नको बिरामी आएपछि हामी त्यही औषधि गर्थ्यौँ, बर्नको चाहिँ ऊ चाहिँ थिएन।
हजुर, अहिले बर्न युनिट छ कि छैन डाक्टर साहब?
अहिले बर्नको युनिट राम्रो किर्तिपुरमै छ।
ए हजुर
अहिले किर्तिपुरमा त्यो हाम्रो त्यो मोडल हस्पिटलले जुन गरेको छ नि त्यो राम्रो छ त्यो, र अहिलेसम्म स्ट्यान्डर्डको त्यो पनि हो। उनले बर्न मात्रै हेर्छन्, त्यो राम्रो काम गरेका छन्। सरकारले अरू के गर्नु त्यस्तै हेरेर त्यही हिसाबले चाहिँ नि सूक्ष्म हिसाबबाट भयङ्कर गर्न सकिँदैन। हाम्रो नेपालले धान्न सक्ने, हाम्रो आर्थिकले धान्न सक्ने किसिममा चलाउन, घाँटी हेरेर हाड निर्णय भन्ने उखानै छैन हाम्रो त होइन। सो हामीले ठुलो एकदम भविष्य टिभी हेरेर चाहिँ नि अमेरिकाको यस्तो हस्पिटलमा यस्तो छ, बेलायतमा त्यो होइन। नेपालमा हामी कति गर्न सक्छौँ त्यो हिसाबले चलाउन हो, सकेसम्म स्तरीय सेवा दिने हो। तर अगर मलाई पुरानै औषधिले काम गर्छ भनेदेखि र त्यो 10 पैसा पर्छ भनेदेखि मैले अर्को एकदम नयाँ औषधि 10 रुपियाँको दिनु पर्दैन। यसले काम गर्नलाई 3 दिन बढ्ता लाग्ला, यसले 3 दिन कम लाग्ला, तर 10 पैसा र 10 रुपियाँमा त फरक भयो नि त। त्यो हामी त्यसै चल्नुपर्छ। हामीले अघि पुरानो औषधि काम त लागेको थियो नि, अब नयाँ आउँदैमा पुरानो फाल्नु पर्दैन।
हजुर।
तपाईँको श्रीमती त 5वटा बच्चा तपाईँले दिएको छ, अब नयाँ केटी देख्ने बित्तिकै उसलाई बिहा गरेर ल्याउनु यसलाई त फ्याँक्नु पर्दैन नि। कुरा त्यो पो छ, त्यहाँ पनि त्यस्तै हो।
डाक्टर साहब, जस्तै सुरुमै यो सरकारले स्वास्थ्यमाथि 3% कर लगाएपछि जनताहरूको आशा के टुट्यो भने यो सरकारले पनि अब स्वास्थ्यमा सुधार ल्याउँदैन भन्ने। डाक्टर साहबको चाहिँ अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायत उनको टिमलाई सुझाव चाहिँ के छ?
स्वर्णिम वाग्लेले बजेट राम्रो ल्याएका थिए त उनको बजेटमा के देखेँ भने उनी इन्टरनेसनल भइसकेका व्यक्ति थिए। उनीहरूले 25 36वटा चाहिँ नि मुलुकहरूको इकोनोमी हेरेकै हुन्, युएनमा हो कहाँ बसेर हो।
हजुर
त उनले त्यो सोचमा ल्याए। र उनले बजेट के देख्यो भनेदेखि यस्तो बजेट आयो कि 5 वर्ष 6 वर्ष लगाएर चाहिँ उन्नति हुने खालको ल्याए ओभरअल। तर उनले नेपालको ग्रासरुट बुझेनन्, जो हर्क साम्पाङले बुझाएको छ र सुदन गुरुङले बुझाएको छ त्यो उनले बुझेनन् र उनले कर लगाइदिए, स्वास्थ्यमा र शिक्षामा लगाइदिए। मैले त्यही भने त्यो बेलामा स्वर्णिम वाग्लेले धेरै वर्ष नेपालमा बसेर रहन्छ, उसले नेपालको गरिबी बुझाएर रहन्छ मैले भनेको थिएँ। उसले ओभरअल राम्रो दियो, विदेशमा बसेर भिजन त ठुलो राम्रो, 5 वर्ष 6 वर्ष छुप्छ, तर तत्काल लागि जाँदा 3% लाउनै नहुने कर लगायो, 5 3 अर्को चाहिँ स्वास्थ्य लाउन। अब म सुन्छु सब दानमा पनि त्यहाँ पनि अब कर लाउनु पो सुन्छु म त अहिले।
हजुर,
लेटेस्टमा सुने मुर्दा लगाएर राखेपछि त्यहाँ पनि कर पो लाउनु भन्छन् बा, त्यो सुन्थ्यो मैले।
कर लगाउने भनेपछि
अब त्यो हो कि होइन मलाई थाहा छैन,
मरेको लासमाथि पनि कर।
अब यो प्रोपागेन्डा हो कि उनीहरूले त्यहाँ सरकारले बदनामी गर्नु खोजेको हो कि, मलाई त्यो भनेका छन्। म त्यो त अन्याय हो, अत्याचार हो। मैले भने स्वर्णिम वाग्लेले अथवा बालेन शाहले नेपालको गरिबी बुझेनन्। अब बालेन शाह ऱ्यापिङ गर्ने मान्छे, उसले के मतलब गरिबीसँग, स्वर्णिम वाग्ले बाहिर बस्छ, मैले मतलब मैले भने यिनले चाहिँ नि गरिबी बुझेनन्, हर्क साम्पाङले बुझेको, सुदन गुरुङले बुझेको कुरा यिनले बुझेनन्। त्यो बुझ्न पर्थ्यो कि तल्लो स्तरकोले त तत्काल राहत त तिनलाई पो दिने हो त। नेपाल बन्दै गर्ला 5 वर्षमा 10 वर्षमा, तर अहिले त तत्काल त राहत दिनु पर्यो। यो मान्छे मर्दैछ, तत्काल औषधि दिने कि ओहो यो भएको छ, अब हामी यो हस्पिटल बनाउँछौँ, यो ठेक्का यो दिएको छ, त्यो भने त्यो मान्छे मरिहाल्छ नि। हामी केही तत्काल गर्नु पर्यो नि। त्यो गर्दाखेरि गल्ती गरेँ। स्वास्थ्य र शिक्षामा 3% कर लाउनै नहुने थियो, गरे, गल्ती गरेका थिए र झटाझट झिके। किनभने प्याप्सनहरू त हिजोको दिनमा बिहान त सुप्रिम कोर्ट जानेवाला थिए।
हजुर हजुर,
अब त्यो गएको भएदेखि के हुन्थ्यो भने झिक्न पर्ने रहेछ
मन्त्रालयमै मिटिङमा प्याप्सनका पदाधिकारीहरूले सरकार तेरो विरुद्ध हामी अदालत जान्छौँ, तँलाई हामी कर पनि दिँदैनौँ, ल पहिलोचोटि कर उठाएर हेर्न त भनेर प्याप्सनका अध्यक्षले खुलेआम चुनौती दिइसकेपछि अन्तत बालेन सरकार डराएर स्वास्थ्य र शिक्षामा को कर चाहिँ फिर्ता लिए, तर बिजुलीको कर भने चाहिँ यथावत नै छ।
हो।
जलस्रोतको धनी देश नेपाल डाक्टर साहब, किन यो देशमा बिजुलीमाथि पनि कर थोपर्नु पर्ने बाध्यता आइलाग्यो सरकारलाई?
किनभनेदेखि हाम्रो ओलीको सरकारको बुद्धिले गर्दाखेरि कुलमान जस्तो व्यक्ति हटाउनु पऱ्यो नि।
हजुर
कुलमानले जस्तो व्यक्ति भए अहिले बिजुलीमा कर लाउनु पर्दैन थियो। उसले त रित्तो ढुकुटीलाई भरेर गएको थियो, चुवावर धेरै बन्द गरेर पैसा ढुकुटी भरेको थियो। त्यो अवस्थामा त हामी त कर तिर्नै पर्दैन थियो नि, धेरै सस्तो हुन्थ्यो बिजुली। अब कुलमानलाई हटाए, अब अहिले फेरि टाट पल्टाएको छ, म सुन्छु बिजुली कर्पोरेसन, अनि हामीले त्यहाँ ट्याक्स लगाइदिए। आज हाम्रो त फ्री हुनुपर्ने हो।
हजुर हजुर
हेर्नुहोस् खाडी मुलुकमा म दोहा गएको छु, एक रात दुई रात बसेको छु त्यहाँ।
हजुर
त्यहाँको नेपालीहरूले मलाई बताएका छन् कि त्यहाँ त माने पेट्रोल त ट्याक्सै छैन, मान्छेलाई कमाइ गरेको ट्याक्सै छैन, तिमी जति पैसा कमाउँछौ नो ट्याक्स।
हजुर
राजपरिवारको त कुरै छोड्नुहोस्, आम नागरिकलाई पनि त्यहाँ बसेर गरेन नो ट्याक्स। पेट्रोलमा त ट्याक्सै छैन कि त्यहाँ उत्पन्न हुन्छ। हाम्रो यहाँ यत्रो हाइड्रो पावर छ, ट्याक्स लाउनु पऱ्यो नि त, किन त भन्दाखेरि चुवावर भएको छ।
हजुर
किन चुवावर भयो त भन्दाखेरि सरकारले त्यो चाहिँ अब जो रोक्ने मान्छेहरूले चाहिँ निकालिदिन्छ। यो ओलीको बुद्धि थियो त्यो बेलामा गर्यो।
हजुर
त्यसले हाम्रो गलत ठाउँमा गलत व्यक्तिलाई ठाउँमा पुऱ्याएपछि यस्तै हुन्छ।
हजुर
जेन्युन व्यक्तिलाई जेन्युन ठाउँमा पुऱ्याए हुन्थ्यो, तर यहाँ त कुलमान जस्तो हटाएर चाहिँ नि अर्को ल्याए। त्यस्तै हो, नेपालभरि त्यस्तै भइरहेछ। अहिले बल्ल यो सरकारले भनेको छ कि हामी विज्ञप्ति निकाल्छौँ, सही मान्छेलाई ल्याउँछ भनेका छन्। अब त्यो कति हुन्छ हामी पनि हेरौँ, कति सही मान्छे आउँछ हामी पनि हेरौँ। अब विश्वविद्यालयमा त्यो अलिकति गरेका छन्, अब त्यहाँ पनि म सुन्छु अलिक चिनजानकै मान्छे आएछ भनेर सुन्छु म।
हजुर।
अब त्यो कति जेन्युनली चाहिँ नि न्युट्रल मान्छे आउँछन्, सो एकदम कुनै कोहीसँग सम्बन्ध नभएका व्यक्ति आउँछन् कि अब चाहिँ नि अरू मान्छे आउँछ, हामी त्यो हेर्दैछौँ।
अन्तरिम सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले नेपाल जस्तो विकासोन्मुख देशले पियहरूलाई धान्न सक्दैन, पियहरू जरुरी पनि छैन, पियहरू हटाम भनेर हटाउनु भएको थियो। फेरि यो सरकार आइसकेपछि उहाँको निर्णयलाई उल्ट्याएर 836वटा भन्दा पनि बढी अझै पियहरू फेरि नियुक्ति गर्ने यो सरकारले नियुक्ति गरिसकेको छ भनौँ न, यो अन्तर्वार्ता गरुन्जेलसम्म गरिसकेको छ।
हो,
यो कुरो कतिको सही वा गलत हो डाक्टर साहब?
एकदमै गलत। अहिले त हामीले यो त कुरा छोड्नु, म यसमा पछि आउँछु। अहिले त हामीले सोचेका थियौँ कि हामीले यो पहिलेका सरकार सामनेमा हामी भनेका थियौँ चाहिँ तत्काल यो हाम्रो यहाँ त म्याक्सिमम् एक्स प्राइम मिनिस्टर, राष्ट्रपतिहरू, प्राइम मिनिस्टरहरू, चिफ जस्टिसहरू, जस्टिसहरू सबै भत्ता पाएको छ नि।
हजुर
म यत्रो भत्ता केलाई? हरेकलाई मोटो दिएछ। अब उनीहरू काम त गरेका छैन, किन मोटो दिने? यिनले काम गर्नु जस्तो राम्रै पैसा पाएका छन्, राम्रै पुग्ने गरिकन पैसा पाएछ प्रधानमन्त्रीहरूले पनि, राष्ट्रपतिहरू त। उनलाई चाहिँ एउटा मामुली टोकनमा एउटा सचिव र त्यहाँदेखि एउटा मोटर दियो, तर घर भाडा पनि दिने, यतिवटा दुईवटा तिनवटा सचिव पनि दिने, त्यतिसम्म झिक्क बाबु हाम्रो धेरै पैसा बच्छ। र फेरि अर्को कुरा, एक्स प्रचण्डलाई 60वटा सुरक्षाकर्मी, देउवाको 60वटा सुरक्षाकर्मी, त्यस्तो हिसाबले चलाएर छ। मैले कटौती गर, दुईवटा तिनवटाले पुग्छ भनेर भनेको थिएँ। हामीले कति समय चिच्याए कि यो भत्ताले नेपाललाई खायो, सबै एक्स प्राइम मिनिस्टरलाई बाबुरामले त्यो भनेको थिएँ, मैले भत्ता पनि चाहिने भनेको थिएँ, तर भन्दा भने त गर्दा गरेनन्। तर त्यस्तो भन्ने हामीहरूले कसरी सहने? अहिले फेरि चाहिँ यो स्वकीय सचिव के को लागि? म आज 57 वर्ष मैले यहाँ काम गरेको छु, आफ्नो क्लिनिक आफै चलाउँछु, आफै पढ्छु, आफै लेखपढ गर्छु, आफै चलाएको छु।
हजुर,
मैले स्वकीय सचिव कोही राखेको छैन, त म जनता सेवा त मैले दिइराखेको
84-85 वर्ष उमेरमा पनि अझ हिष्टपुष्ट हुनुहुन्छ।
छु। र मैले हो त मैले मेहनत गर्नुपर्छ, मैले त्यो मेहनत गर्नुपर्छ, मैले पढ्नुपर्छ, मैले उनीहरूलाई नि हेर्नुपर्छ, मैले आफै गर्नुपर्छ। भनेदेखि यिनलाई चाहिँ नि के त्यस्तो विचार, यिनलाई त संसद हेऱ्यो भने सिरियस पनि छैन, संसद भवन खाली छ, यिनीहरू त बिल आउँछ बाबु, 5-6वटा बिल आउला, बस पढ, तिम्रो त भत्ता खाएको छौ, राम्रो छ पैसा खाएको छौ, 5-5 करोड त तिम्रो विकास छ, उप पैसा पनि पाएको छौ, बस पढ, आफू काम गर अलिकति।
हजुर
स्टुडेन्टले एससी पास गर्ने त मान्छे 16 घन्टा पढ्छन्, तपाईँ चाहिँ पिएचडी गर्नु छ भने त रात रात बिताउनुहुन्छ। यी सांसद देश हाँक्दैछन्, रातभरि काम गरौँ न, सोचे दिनु हुँदैन, कुनै हालमा दिनु हुँदैन। यो दिन मतलब चाहिँ नि के गर्न खोज्यो भने सांसदलाई खुसी पार्ने, किनभने उनले चाहिँ नि प्रश्न नगरौँ, सोझै कुरा छ।
हजुर,
आफ्नै सांसदलाई पनि घुस खुवाएको यो, सोझै घुस खुवाएको यो, र अपोजिसन सांसदलाई पनि घुस खुवाएको, नीतिगत, आफ्नै नीतिगत भ्रष्टाचार
नीतिगत भ्रष्टाचार हो। डाक्टर साहब, 46 सालभन्दा पछिका विशिष्ट व्यक्तिहरू र जसले राज्य दोहन गरेका छ, अघि डाक्टर साहबले भने जस्तै आइजिबीको 6-7वटा गार्डहरू, 2-3वटा गाडी, पेट्रोल 50 लिटर 200 लिटर, सचिवको त्यस्तै, प्रधान न्यायाधीशको 8-10वटा प्रहरी गाडी, तेल 200-400 लिटर, यो हटाउँछु भनेर त्यतिखेर तत्कालीन मेयर हुँदाखेरि बालेन्द्र शाह लगायत उनको टिममा जति सडकमा त्यतिखेर अभियन्ताको रूपमा स्वघोषित अभियन्ता अथवा अभियन्ताहरू थिए भन्थे, सत्तामा पुगिसकेपछि चुपचाप बसे, कसैले आवाज उठाउँदै उठाएनन्, अलिअलि फिर्ता गरे जस्तो सुशीला कार्कीले गरे, बालेन्द्र शाहले त फिर्ता पनि गराएनन्।
हो, सबै त्यो काट्नुपर्छ, सबै काट्नुपर्छ।
यो भन्ने एउटा र सत्तामा पुगिसकेपछि गर्ने अर्को चाहिँ किन हुन्छ डाक्टर साहब? राजनीति
बालेन शाहको त कुरै नगर्नु, त्यो गिरिबन्धु स्टेट कुरा गर्दाखेरि त्यो बेला उनीहरूले स्ट्याटस लेखेका थिए ओलीलाई 10,000 करोडको चाहिँ नि हिसाब किताब दिनुहोस् हामीलाई ओलीजी भनेर उनले भनेका थिए।
अहिले देशको कार्यकारी हुनुहुन्छ।
अहिले चाहिँ नि एउटा फाइल पनि खोल्दैनन् भने यस्तो बेइमानी हो, यो त हिपोक्रेसी हो। माने यो त कति ठगी गर्ने हामीलाई माने। अब त्यो अहिले भने अब त्यो सबै गर्छु भने सत्ता पुगेपछि सिद्धियो, कुरा सिद्धियो। किनभने यिनलाई अहिले ती पुराना दल नेताहरू चाहिएको छ, अहिले बालेन शाहलाई पनि चाहिएको छ, रवि लामिछाने सबैलाई चाहिएको छ। किनभनेदेखि यो पार्टी फुट्यो भने त मिलिदियो सरकार, मिलिदियो सरकार भन्यो भने त ओली पनि चाहियो, प्रचण्ड पनि चाहियो, देउवा पनि चाहियो, सबै गगन पनि चाहियो, माधव नेपाल पनि चाहियो, सबै चाहियो। भनेदेखि किन खोल्थ्यो त फाइल? खोल्छ, स्वार्थ रहेछ सबै। यी आएको जुन अहिले आएका भर्खर आएका छ नि, यिनमा पनि स्वार्थ पुरै लिएर आएका रहेछन्। त्यसैले बालेन शाहले यो गर्थ्यो किन गरेन भने प्रश्नै उठ्दैन, गर्दैन, सोझो कुरा छ। स्वार्थमा डुब्यो अब, त्यसैले नि गर्दैनन्। स्वार्थमा नडुबिकन गरेको अहिले सुदन गुरुङले छ। स्वार्थ नडुबी गरे बरु स्वर्णिम बागले पनि त्यो उसले कर लगायो, गल्ती गर्यो शिक्षा र स्वास्थ्यमा, तर त्यो उसले आफ्नो आफ्नो निजी गरे होइन, उसले चाहिँ नि भन्यो निमुखाको लागि मैले गरेको थिएँ भने त्यो ठिक छ, आफ्नो लागि होइन। सो बरु स्वर्णिम बागलाई देखायो, हर्कको हर्कसँग त कुरै छैन, उनीहरू गरेका छन्। सो सुदेन गुरुङले देखाएको छ। पर म बालेन शाह र बाँकीमा त म देख्दिनँ त्यो सबै कुरा त। बालेन शाहको पहिलेको त्यो स्ट्याटस, त्यो ट्विट अहिले हेर्दै गयो भने त त्यो जेनजीको आन्दोलन पनि त कतिजना स्ट्याटस लेखेका थिए, आखिरमा गएर अब हाम्रो जित भयो, अब यो स्थगन गर्ने भनेकोसम्म त्यो मानवाधिकार आयोगले त्यो पनि देखेन। मानवाधिकार आयोगले रवि लामिछाने भ्रष्टाचारको माने फौजदारी मुद्दा लगाऊ भने दिँदाखेरि बालेन शाहको त्यो स्ट्याटस उसले देख्दै देखेन भनेदेखि त्यतिसम्म नेपालमा हुन्छ चाहिँ स्वार्थ पुगेपछि
हजुर। युक्रेनको एकजना कलाकार जनताले हाई हाई गरिसकेपछि सत्तामा पुगे, सत्तामा पुगिसकेपछि डिक्टरसिप तानाशाहको जस्तै गरेर युक्रेन वार भइरहेको छ। त्यस्तै नेपालमा पनि डाक्टर साहबको जस्तै अहिले हाम्रो त सुझाव हो उहाँहरूलाई, सम्झिनुहोस्, बुझ्नुहोस्, देशलाई बुझ्नुहोस्, भूगोललाई बुझ्नुहोस्, देश घुम्नुहोस्, जुन तपाईँहरूले पहिले गरेका बाचाहरू थियो त्यो बाचा पुरा गर्नुहोस्, होइन भने तपाईँहरूलाई पनि जनताले भोलि एक दिन लखट्नेछ भन्ने सुझाव हो डाक्टर साहब।
हो त नि।
अन्त्य अन्त्यमा लामो संवाद पनि भयो डाक्टर साहबलाई, अन्त्य अन्त्यमा यो देशको लागि माटो भूगोल सुहाउनको लागि कस्तो व्यवस्था र कस्तो नेता चाहिँ ठिक होला डाक्टर साहब?
संसदीय व्यवस्था हामीले कामै लागेन, त्यो त यो अभिशाप नै भइसक्यो। हामीले संसदीय व्यवस्था काम लाग्दैन, तर हामीले कार्यकारी चिन्नु जानु पर्छ। अब कार्यकारी भन्दाखेरि मान्छेहरू लाग्ने ओहो अहिले बालेन शाह त डिक्टेटरसिप चलाएछ, त्यस्तो त अब झलनाथ खनाललाई भनेका छन्, अरूले पनि भने, प्रचण्डले भनेछ कि तानाशाही चलाएछ, त्यो त्यसैले डर त्यो छ।
हजुर
तर बालेन शाह त्यस्तो चुनिएर आएको त्यो अर्थ होइन, उसलाई संसदीय दलले चुने होइन, उसलाई रवि लामिछानेले बिर्ता दिएको हो कि बिर्ता बाँडे हो।
हजुर,
तर देशव्यापी चुनिएको कोही आधिकारिक आयो भनेदेखि प्रधानमन्त्री देशव्यापी चुनिएको इजरायल जस्तो त्यो चुनिएर आयो भनेदेखि त्यो हामीलाई सबभन्दा बेस्ट हुन्छ। र साथसाथमा कार्यकारी नै चाहिन्छ, देशव्यापी चुनिन पर्छ।
कार्यकारी।
यो बालेन शाह यो रवि लामिछानेले बिर्ता दिए जस्तो कुरा चाहिँ होइन, त्यो चाहिन्छ। दोस्रो कुरा त्यसमा चाहिँ नि मेरो विचारमा त्यो व्यवस्थामा चाहिँ नि आलङ्कारिक, कम्प्लिट आलङ्कारिक कन्स्टिट्युसनल राजतन्त्र पनि चाहिन्छ, ताकि नेपालको प्रतीक पनि बनोस्। पोलिटिक्स उथल पुथल भए पनि त्यो एउटा स्टेडी चाहिँ रहन्छ। आज पोलिटिक्स उथल उथल हुँदाखेरि राष्ट्रपतिहरू त्यही मोडमा ढल्किए होइन त, त्यो चाहिँ हुँदैन।
हजुर।
त्यसैले हामीलाई यो संसदीय व्यवस्था काम लागेन र प्रदेशहरू आजको लागि चाहिँ नि हामीलाई काम लागेन। हामीले नै ल्याएको हो प्रदेश। अहिले हामी नै भन्छौँ चाहिँ यसले जुन सोचा काम गरेको छैन। अहिले पनि हेर्नुहोस् खालि लेनदेन सुरु भइसक्यो, त्यस्तोले हामीलाई काम लाग्दैन। अहिले हामी यसलाई बाइपास गरौँ, मूल्याङ्कन गरौँ। अब ल्याउने हो भने कसरी ल्याउने, को हामी भूगोल बुझ्न पर्यो, नेचुरल रिसोर्स बुझ्न पर्यो, त्यहाँ सबै आर्थिक कसले कति
राजा महेन्द्रले नदी सभ्यताको आधारमा 14 अञ्चल 5 विकास क्षेत्र बनाएका थिए, त्यो चाहिँ ठिक थियो डाक्टर साहब?
हो एकदम। अहिले हेर्दाखेरि त राजा महेन्द्रले गरेर धेरै कुरा त ठिक रहेछ, खालि हो डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट उनले फ्याँक्या हुन्, त्यो चाहिँ नि एकातिर राख्यो भनेदेखि त्यसले एकै छोड्नु त उनको विचार त राष्ट्रको लागि र जनहितको लागि त धेरै गराएर रहेछ नि त। कुरा बुझ्नु, डेमोक्रेसीको अगेन्स्ट गए I agree, अब तर म नन पोलिटिकल हुँ भने मलाई पोलिटिक्समा मतलब छैन, राष्ट्रको मतलब छ। मलाई आफ्नो जीवन खुसी साथ शान्ति साथ बिताउनु पाउनु पर्छ भन्ने मेरो मनमा छ भनेदेखि चाहिँ नि राजा महेन्द्र त पञ्चायतका तलदेखि नै आएको गभर्मेन्ट, सबै रोजीको गभर्मेन्ट, र उसले चाहिँ नि 5 विकास क्षेत्र गरिदियो भने कुनै जातपात केही पनि हेरेन, यति भने उसले त्यहाँ बिचमा झगडा पनि गराएन, कुनै मधेस र पहाडको झगडा पनि भएन, त्यसरी कहीँ पनि झगडा पनि नहुने गरेको थियो। तर पछि गएर यो सबै अब चाहिँ नि जातपातमा आयो, कम्युनल कुरा आयो, पहाडी मधेसी भन्ने कुरा आयो, तागतधारी नन तागतधारी भन्ने कुरा आयो, चुच्चे नाग र थेप्चे नाग भन्ने कुरा आयो, त्यो पछि आएको हो नि त। त्यसैले राजा महेन्द्रले गरेको धेरै कुरा ठिक थियो, तर त्यो कुरा वीरेन्द्रले वीरेन्द्र कमजोर राजा थिए, महेन्द्र कडा थिए, वीरेन्द्र कमजोर राजा, ज्ञानेन्द्र कडा हुन खोजे तर बिग्रे, तर वीरेन्द्र कमजोर थिए, धान्न सकेनन्। त्यो पञ्चायत जुन महेन्द्रको कल्पना उनले धान्न सकेन। महेन्द्रले वीरेन्द्रलाई तालिम दिन टाइम पाएनन्, जस्तो गगन थापाले यसपालि इलेक्सन जानु अगाडि टाइम पाएन, बालेन शाहले पार्टी क्याप्चर गर्नलाई टाइम पाएन। त्यस्तै गरेर महेन्द्रले पनि वीरेन्द्रलाई पोलिटिक्स नेपालको तालिम दिन टाइम पाएन, एडुकेसन गरायो तर तालिम दिन टाइम पाएन। रिजल्ट के भयो, वीरेन्द्रले चाहिँ नि पुरानो लिएर गर्नु पर्यो र पुरानोले वीरेन्द्रलाई चाहिँ क्याप्चर गरे। त्यही कुरा त्यो शक्ति तपाईँ पावरफुल छ भने तिनीलाई चाहिँ आफ्नो सर्भेन्ट हुन्छन्, तपाईँ पावर छैन भने आफूमा भनेदेखि ती आफ्नो मालिक भएर आउँछन् भएको थियो। 10% शिक्षामा पनि सबै प्राइभेटले 10% केटाकेटीलाई फ्री गरिदिने, स्वास्थ्यमा पनि 10% चाहिँ हस्पिटलले चाहिँ नि फ्री गरिदिने, त्यो त भन्ने कुरा मात्रै हो, गर्ने कसरी? It's not easy नि। फेरि अब स्वास्थ्य बिमा भनेछ, बिमामा मलाई थाहा छ, बिमामा हामीले पनि धरानमा आजभन्दा 20, 25, 30 वर्ष अगाडि ट्राई गरेका थियौँ बिपी कोइराला इन्स्टिट्युटमा। के देखियो भनेदेखि कस्तो हुन्छ त्यसमा भ्रष्टाचार त एकदम बढाउन सक्ने, किनभने अब अलिकति नि भ्रष्टाचारी डक्टर, भ्रष्टाचारी फार्मेसी के गर्छ भनेदेखि यसले प्रिस्क्रिप्सन लेख्छ, ऊ आउँछ मलाई प्रिस्क्रिप्सन बनाइदियो भन्छ, उसले गएर त्यो किन्छ, सबै प्राइस इन्फ्लेट गरे हुन्छ, गरेपछि पेस्ट गर्छ उसले, that's one.
हजुर।
अथवा सरकार भन्छ त्यो ठाउँमा मात्रै जाऊ भन्छ, त्यो मोनोपोली दियो, मोनोपोली दिने बित्तिकै उसले फेरि आफ्नो व्यापार बढाउँछ। मलाई एकचोटि परेको छ युएनमा, म डक्टर थिएँ, त्यो धेरै वर्ष पहिले कुरा, त्यहाँ यो उनीहरूको त इन्सुरेन्स छ नि, युएनको त इन्सुरेन्स छ, 75% पाउँछ क्यारे। मलाई आएर एउटा मान्छे आयो, मलाई के भन्छ, एउटा ड्राइभरै थियो जस्तो लाग्छ मलाई, यति लामो लिस्ट लिएर आयो औषधि किनेको, डाक्टर यो सर्टिफाई गरिदिनु पर्यो।
हजुर।
यसमा कसो सर्टिफाई गर्ने, तिम्रो त्यो रोगै छैन, उनीहरू चाहिँ यसो मैले किनेको छ, किन किने त, त्यो रोगै छैन। अब त्यो फार्मेसीमा गएर ल सबभन्दा महँगो औषधि लेखेको छ, अब मैले त्यसलाई सर्टिफाई गर्नु पऱ्यो, गर्दाखेरि त आखिरमा त जो सोर्स छ युएनले त धक्का पर्छ नि, मैले मानिनँ। अब रिसायो मसँग, त्यो भिन्दै कुरा हो, त्यो कुरा गर्न मिल्दैन कि। सो यो सबैमा राम्रो भए तापनि चेक एन्ड ब्यालेन्स असाध्यै जरुरी छ। नेपालमा चेक एन्ड ब्यालेन्स चाहिँ छैन। यो भनिदियो ल गर, ल हामीले गर्दै आएछौँ भन्यो, त चेक एन्ड अब सबैलाई लाल पूजा दिने भनेको छ, दिएको छ नि त, छैन नि। सो this the picture के। सो स्वास्थ्यमा पनि मेरो विचारमा अहिले केन्द्रित हुनुपर्थ्यो पेरिफेरीमा। पेरिफेरीमा पहिले सुधार गरिदेऊ, त्यहाँ गर्ने बित्तिकै त्यहाँको बिचराहरूले चाहिँ नि बाटोघाटो छैन, आउन सक्दैनन्, उनले केन्द्रमा आइरहन पर्ने, राजधानी भन्दा अन्त्यमा सरी सरी आउनु नपर्ने गरिदेऊ न, त्यो सबभन्दा जरुरी छ। अब त्यसो भए कस्तो हुन्छ भनेदेखि डक्टरलाई पठायो, त्यो डक्टर भन्नु कि अब यहाँ काम गरिरहेको छ, उसलाई जुम्ला पठाइदियो, हुम्ला पठाइदियो, ओके, त्यहाँको जनता त राम्रो काम भयो।
हजुर।
उसको साथमा उसले गर्न सक्ने क्षमता अनुसार त्यहाँ मेसिन चाहियो, टेस्टिङ गर्न चाहियो, ल्याब टेक्निसियन चाहियो, नर्स पनि चाहियो। त्यो दिन सक्छौ भनेदेखि त्यो डक्टर पठाऊ, दिनै नसक्ने हो भनेदेखि डक्टर पठाएर त्यो हावा खाएर बसेर के गर्ने? सी, सो एउटा इम्पोर्टेन्ट के छ भनेदेखि चाहिने ठाउँमा पठाउँदाखेरि चाहिने उपकरण दिएर पठाऊ, चाहिने म्यान पावर दिएर पठाऊ। के इक्जाम्पल दिनु एकदम एउटा मार्मिक एउटा उदाहरण छ मसँग। म नेपालमा जब 26 सालमा आएँ नि, म 26 सालमा एमडी गरेर आएँ, वीर अस्पताल पसेँ, वीर अस्पतालमा काम गर्दै थिएँ। त्यहाँ डक्टर ओझा भन्ने एकजना, मैले सुनेअनुसार त्यो मान्छे कलकत्ता युनिभर्सिटीको टप्पर, 4-5वटा गोल्ड मेडल सबै पाएको। अब बङ्गालमा गोल्ड मेडल पाउनु भने यस्तो कम्युनल छ नि त्यहाँ, बङ्गालीले बाघ गरेर पाउनु सक्दैन, ए पायो। म सुन्छु ऊ पहाडी डाक्टर एसके सत्यकुमार पहाडीहरूको दौतरी थियो अरे। मैले आउँदाखेरि वीर हस्पिटल हेर्दाखेरि ढोकामा एउटा मान्छे सेतो लुगा लगाएको, फोहोर फोहोर लुगा छ, टोपी पनि यस्तो भएको छ, एक 10 रुपियाँ 10 रुपियाँ माग्दै हिँडेको थियो। को भन्दाखेरि त डाक्टर ओझा।
ए
वीर ढोकामा त्यो मान्छे उसको इतिहास के रहेछ भने पढेर आयो, गोल्ड मेडल लिएर आयो। अब यहाँ सरकारी त्यो डक्टरहरू कस्तो भने ऊ आएपछि हाम्रो काम त हाम्रो घट्छ।
हजुर।
अब उसले के गर्यो भनेदेखि तिमी चाहिँ नि I think Bajhang पठाइदिए। उसले भन्यो बाबा म भर्खर पास गरेको छु, मलाई इन्टर्नसिप गर्न दिनुहोस्, त्यहीमा यति राम्रो इन्टर्नसिप पाउँछु म त्यो तालिम लिएर आउँ। अँ हुँदैन, स्कलरसिपमा पढेका होस्, बझाङ जा। उसले रोई कराई गर्यो, त्यस्तो 4 गोल्ड मेडल पाएको व्यक्ति आखिरमा बझाङ पठाउनु लागे। अब के गर्ने, अरू उपाय छैन। उसले भने कमसेकम मलाई बाटो जाने पैसा त दिनुहोस्, तलब त 1-2 महिना दिएर जानुहोस्। अब त्यो बेला बझाङमा के थियो भन्नुहोस् मलाई, त्यो बेला के थियो, 26 सालको कुरा यो, त्यो पनि होइन, हाजिर गरेपछि ती पाउँछस् भन्थे। अब त्यहाँ गयो, त्यस्तो ब्रिलियन्ट मान्छे, सर्जिकल मेडिकल सबै गोल्ड मेडल पाएको, कलकत्ता युनिभर्सिटीबाट पाएको व्यक्ति त्यहाँ गएर कामै छैन, उसको त्यो क्यालिबर अनुसार कामै छैन। अब के भयो, बिस्तारै ऊ बिग्रिन थाल्यो। अब सिडिओहरू छन्, यो छ, डाक्टर साहब आउनुहोस् आउनुहोस् भनेर रक्सी खाएर गर्दा गर्दा उसको यति मोरली बिग्रियो त्यो मान्छे, मेडिकल एडुकेसन खत्तम नै भयो, उसको करियर नै डुब्यो। आखिरमा यहाँ आएर काठमाडौँमा आएर चाहिँ नि भिखारी बन्यो। वीर हस्पिटल ढोकामा डक्टरहरूले पैसा 5-5 रुपियाँ 10 रुपियाँ दिन्थे। आखिरमा के भयो थाहा छ, उसलाई त्यो एमआरसिपी गर्ने, एमआरसिओजी गर्ने यत्रो उत्साह थियो कि त्यो व्यक्तिलाई एक दिन वीर हस्पिटल चाहिँ म ती थिएँ, ओडी अपरेसन थिएटरमा ब्याङ बुङ गरेर भित्र पसेर म त एमआरसिओजी गरेर आएको डक्टर भनेर गएर त्यो उसलाई अरेस्ट गर्नु पऱ्यो।
हजुर।
अरेस्ट गरेपछि हत्कडी लगाएर पुलिसले लग्यो। आखिरमा त्यो व्यक्ति मेरो अन्डरमा आएर बिरामी भएर सिकिस्त भएर आइसियुमा मेरो अन्डरमा मरेको छ। त्यतिसम्म मान्छेले बिगारेको छ डक्टरहरूलाई यहाँ। त्यो जमाना त्यस्तो थियो। अहिले जमाना त्यतिसम्म खराब नभए पनि त्यो डक्टर पनि अब डक्टर परिवारले के गर्ने, उसको बच्चा छ नि यहाँ, कहाँ पढ्ने? अब के उसलाई पर्याप्त पैसा दिनु पऱ्यो। अब नर्सको पनि त्यही हो, उसले सबै छोडेर गएको हुन्छ, बच्चा त्यहाँ छन्। अब त्यहाँ के शिक्षा दिनु पऱ्यो, त्यहाँ पनि स्कुल त्यहाँ छैन। सुसी इन्फ्रास्ट्रक्चर चाहिँ नि समष्टिगत रूपमा सर्वाङ्गीण विकास नभइकन खालि डक्टर मात्रै पठाउँछु भनेर हुँदैन। त्यो डक्टर चाहियो त्यहाँ त। आखिरमा जनताले त डक्टर छैन, उपचार त छैन। भेरी कम्प्लेक्स छ यो, धेरै बुद्धि लगाएर कम्प्लेक्स हिसाबले बजेट त्यत्तिकै लिएर यसलाई चाहिँ एकैचोटि सबै गर्न सकिँदैन, पार्ट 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 गरेर लाग्नु पर्थ्यो यसलाई। तर त्यस्तो भएको छैन यहाँ। कुरा चाहिँ के भनेदेखि ओभरअल चाहिँ यस्तो गऱ्यौँ भन्दा डक्टर पठायौँ भन्दा छ, किन गएन, गैर गरेछ भनेको छ, किन स्पष्ट किन नगए स्पष्टीकरण मागेको छ, अब जाने कसरी? सोची धेरै गाह्रो छ, त्यो सरकारले बुझ्नुपर्छ।
डाक्टर साहबले भने जस्तै बिमा भनेको अनियमितता भयो, बिमा ठिक पनि होइन यदि त्यसलाई नियमन गर्न सकिएन भने।
हो, यस, हो,
जस्तै सामान्य थोरै पैसाले मध्यम वर्गहरूले उपचार गर्न पाएका थिए जुन बिमामा, अब त्यो बिमा नभइसकेपछि उहाँहरू प्रभावित हुनुभएको छ भन्ने पनि एक तर्फीहरूको राय छ नि डाक्टर साहब।
ठिक कुरा। बिमा राम्रोसँग गर्यो चलाउनु सक्यो भनेदेखि बिमा पाउने व्यक्तिलाई पनि फाइदा र दिने मान्छेलाई, दिने ग्रुपलाई पनि, सरकारलाई पनि उसको चुहावट हुँदैन।
हजुर
यहाँ त चुहावटबाट बिग्यो। बिजुली कर्पोरेसन हो भने त चुहावटबाट टाट पल्टाएको थियो, कुलमान घिसिङ आएर मात्रै रोकेको।
हजुर
सो चुहावट भन्ने कुरा छ। भ्रष्टाचार भनेको पनि त्यही हो, चुहावट, राष्ट्रको धन चाहिँ नि चुहिएर जाने। त्यही बिमा तपाईँ राम्रोसँग कन्ट्रोल, तर मैले भने जेमा पनि कन्ट्रोल गर्ने चाहिँ मेकानिजम छैन हामी कहाँ। बिमा गरिदियो ल तपाईँ सबै त फ्री भन्दा फेरि त्यति मात्रै छैन। अब मकै हिजो एउटा बिरामी आएको थियो, अब उसलाई औषधि दिनु पऱ्यो।
हजुर
अब चाहिँ नि कुन चाहिँ नि उसको काम गर्दो रहेछ। मैले भने तपाईँको चाहिँ इन्सुरेन्स छ भने सोधेँ, ल छन् त छ, तर गोर्खा जानुपर्छ इन्सुरेन्सलाई, किन मेरो ठाउँ गोर्खा बनाएको छ। मैले त्यो इन्सुरेन्स गराउनु पनि गर्न पनि मैले गोर्खा जानुपर्छ। अब त्यो त भएन नि।
हजुर।
अब त्यो व्यक्तिलाई यहाँ बस्दा चाहिँ यहाँ काम गरेको छ, अब औषधि उपचारको लागि चाहिँ गोर्खा जानु पऱ्यो। अब त्यहाँ त त्यो सम्भव छैन, चाहिँ मेकानिजम भएको छैन। राम्रो होमवर्क गरेर पहिले मेकानिजम ठिक गरेर चुहावट नहुने गरिकन जनतालाई पनि फाइदा, सरकारको पनि चुहावट नहुने गरिकन त्यो गऱ्यो भने ठिक छ हेर्नुहोस्। तर सबैलाई मोनोपोली दियो, सबै औषधि त्यहाँ मात्रै किन्न पर्ने, सबै हेर्न पनि त्यो हस्पिटलमा मात्रै हेर्न पर्ने, सबै गर्न पनि त्यो डक्टर मात्रै छ, म्यान पावर छ नि, सबै त्यहाँ गर्नुपर्ने, म्यान पावर छ नि, कति घोटाला भइरहेको छ नि त्यहाँ। त्यसैले यो चाहिँ नि यो कन्ट्रोल पनि अति बढ्ता गर्नु हुँदैन, तर निगरानी राख्न पुरा गर्नुपर्छ। जनताले छुट पनि दिनुपर्छ, जहाँ गएर औषधि उपचार गर ठिक छ, तर त्यो भएको छ सही भएको छ भने निगरानी चाहिँ माने अब्जर्भ, निगरानी चाहिँ चाहिन्छ, कन्ट्रोल चाहिँ चाहिन्छ, तर करप्ट चाहिँ हुँदैन, करप्ट नै चाहिँ हुँदैन, कन्ट्रोल चाहिँ चाहिन्छ।
अहिले नयाँ पुस्ताले, नयाँ युवाहरू नै सरकारमा जानुभएको छ। पहिलेकाहरूले त स्वास्थ्यलाई त्यति सुधार गरेनन्। डाक्टर साहबले भने जस्तै हुम्ला जुम्लातिर सिटामल पनि नपाउने अवस्था अहिले पनि विद्यमान छ। तर अब अहिले नयाँ आउनेहरू र स्वास्थ्य मन्त्रालय र चिकित्सा आयोगमा जुन पहिलेको मोनोपोली थियो त्यो बिस्तारै हट्दै गइरहेको छ। नयाँहरूले चाहिँ स्वास्थ्य सुधारको लागि तत्काल गर्नुपर्ने काम चाहिँ के हो डाक्टर साहब?
उनीहरूले तत्काल चाहिँ नि पहिले कुरा बुझ्नु पर्यो समस्या। जस्तो अब त्यो नयाँमा डक्टरै आएको छ भने पनि, नयाँ छ भने त पहिले देशको समस्या बुझ्नु पर्यो नि। बस 3 महिना लगाऊ, 4 महिना लगाऊ, देशव्यापी दौरा गर। मन्त्रीले, यहाँ सचिवले सम्हाल्छ, मन्त्री जो छ जसको हातमा सबै पावर छ, उसले आफ्नो सहयोगी असिस्टेन्ट सचिव, असिस्टेन्ट डाइरेक्टर लगाऊ, कडा लगाऊ, 3-4 जना मन्त्रालयको मान्छे लगेर पुरा 3-4 महिना पुरा देशव्यापी दौरा गर। म चाहिँ पत्ता लगाऊ कहाँ कहाँ जाने हुन्छ भने यो भने एक्जाम्पल देऊ, लिएर चाहिँ गएर हेर अवस्था के छ, के तत्काल इमर्जेन्सी के गर्नुपर्ने, सर्ट टर्ममा के गर्ने, मिड टर्ममा के, लङ टर्ममा के गर्ने, त्यो बुझेर आऊ अनि यहाँ गर। चट्ट बसेर मन्त्रालय कुर्सीमा बसेर ल ल के छ हालखबर भन्छ भने सचिवले ब्रिफिङ गर्ने, उनले त्यहाँ पास गर्ने, त्यो बिग्रियो। हामीहरू चाहिँ मन्त्री भएपछि दौडा गर्छ। जस्तो एक्जाम्पल सुदन गुरुङले 3 हप्तामा उसले टनलमा पनि हेर्न गयो, उहाँ दाउने पनि गयो, जनता त्यो गुन्डागर्दी रोक्नु पनि त्यो पनि गयो।
हजुर।
त्यस्तो हुनुपर्छ। मन्त्री बनेपछि दौडा गर्न सक्नुपर्छ, गएर पर्सनल फर्स्ट ह्यान्ड इन्फर्मेसन नपाइकन you can't do anything. Harka Sampang first hand information Harka साम्पाङलाई छ। सो उसले जे बोल्छ बोलेको चाहिँ ग्राउन्ड रुट, ग्रास रुटको गर्न सक्छ। डक्टरको नयाँ डक्टर आएका छन्, नयाँ मन्त्रालयमा मन्त्री आएको छ स्वास्थ्य मन्त्री भनेदेखि let him go throughout. Example दिँदा मलाई गिरिराज पोखरेल आउनुभयो माओवादीको मन्त्रालयमा, हामी सँगसँगै आन्दोलन गरेका व्यक्ति, उहाँको त्यो जनकपुरमा त्यत्रो आमसभा गर्दाखेरि 12 बिघा जमिन म पनि त्यहाँ गएर बोल्न गएको छु।
हजुर।
कृष्ण पहाडी पनि हुनुहुन्थ्यो, म पनि थिएँ, हाम्रो हृदय त्रिपाठी पनि थिए, सबै थिए। अब उहाँ मन्त्री हुनुभयो, म कहाँ आउनुभयो, डाक्टर साहब म केही पनि जान्दिनँ, मलाई चाहिँ बताइदिनु भयो के गर्ने। अनि मैले भनेँ, म अहिले तपाईँलाई भने जस्तो गरेर म्याप निकाल्नुहोस् नेपालको, सबै स्टडी आफै प्राइभेटली कुनै आफ्नो विश्वास पात्र राखेर स्टडी गर्नुहोस् र हेर्नुहोस् कहाँ कहाँ तपाईँ जाने। तपाईँ मन्त्री हो, तपाईँ फेसिलिटी पाउनुहुन्छ, हेलिकप्टर पनि पाउनुहुन्छ र तपाईँ 6 महिनासम्म तपाईँ चाहिँ कम्प्लिट जानुहोस्, ठाउँ ठाउँमा ट्याक्क ट्याक्क भिजिट गर्नुहोस्, हेर्नुहोस् कुन ठाउँमा तत्काल के गर्न सकिन्छ कि तत्काल राहत दिन सकिन्छ कि यो भने त्यो स्टडी गर्नुहोस् र यति गर्नुहोस्, अनिखेरि मात्रै आएर काम गर्नुहोस् यहाँ। तर यहाँ सचिवले चलाउँछन्, तर मैले मात्रै एउटा कुरा नगर्नुहोस्, विदेश यात्रा नगर्नुहोस्। अहिले विदेश यात्रा जाने बित्तिकै तपाईँ बिग्रिन्छ भनेको थिएँ, त्यो त गरेनन् गरेनन्। त्यो आएको 2 महिना पनि बितेको थिएन, मलाई फोन, डाक्टर साहब के गरौँ, डब्लुएचओले चाहिँ नि मलाई जेनिभा जानै पर्छ भनेको छ, मन्त्री स्तरीय नै भनेको छ, जानु पर्ने है, जानुहोस्। त्यहाँबाट त्यसपछि त कन्ट्याक्ट छुट्यो, No more contact.
हजुर।
त्यहाँबाट त नेक्स्टमा देख्छु, त्यो बेलामा I think बेला त क्यामेरोन हो कि को चाहिँ प्रधानमन्त्री थियो नि, उनी जब फोटो खिचिराखेको छ भनेदेखि त्यस्तो हुँदो रहेछ।
ए
अनि मैले भने गिरिराजलाई चाहिँ अब मन्त्री बनाउनु हुँदैन भनेको थिएँ। अब नेक्स्ट प्रचण्डको सरकार फेरि आयो, अब प्रचण्डले भनेछ गिरिजालाई, डाक्टर साहबले त भन्नुभएको तिमीलाई मन्त्री नबनाउनु भनेको छ। अनि मलाई फेरि आयो, डाक्टर साहब यस्तो भनिदिनु भएको छ, किन भने तपाईँ कामै नगरेर म के भन्नु, तपाईँ कामै उल्टोपाल्टो गर्नुभयो, म यसो भनेको थिएँ कि। सो यो हामीले प्र्याक्टिकल एक्सपिरियन्स बनाएको चाहिँ मन्त्रीहरू आएर पहिले बुझ, फ्याक्ट बुझ। अब अहिले प्रधानमन्त्री बालेन शाह छन्, उनले के बुझेको छन् मुलुकको मलाई भन्नुहोस्। जति सुदन गुरुङले बोल्यो भने यहाँ हर्कसम्मै बुझेको छ, बुझेको छ नि। मान्छेले बुझ्न पऱ्यो, फर्स्ट ह्यान्ड इन्फर्मेसन नपाइकन तपाईँ देशलाई सुधार कसरी गर्नुहुन्छ? बिमा भन्नुहोस् कि, हस्पिटल भन्नुहोस् कि, हेल्थ पोस्ट भन्नुहोस् कि, डक्टर, नर्स, कर्मचारी, टेक्निसियन, ल्याब भन्नुहोस्, आखिर सबैको जिन्दगी त छ नि। त्यो तपाईँहरूले कसरी अल राउन्ड सर्वाङ्गीण विकास गरेर अगाडि बढ्नु छ भने त्यो हेरिदिनु। खै हस्पिटल मात्रै डक्टर पुऱ्याउँछ भनेर हुँदैन,
हजुर। जस्तै डाक्टर साहबले अघि भन्नुभयो बौद्धिक मान्छेका ओझिला कुरा भन्ने जस्तै सुदन गुरुङ देश दौडा गरेका छन्, कति व्यक्तिहरूले चाहिँ त्यसलाई स्ट्यान्ड भनेका छन्, तर डाक्टर साहबले चाहिँ त्यो गर्नुपर्छ, भूगोल बुझ्नुपर्छ, भूगोल बुझेपछि मात्रै देश बुझिन्छ, अनि मात्रै विकास कहाँ के गर्ने भन्ने कुरो सोच आउँछ, ज्ञान आउँछ भन्ने कुरा गर्नुभयो। त्यस्तै हर्क साम्पाङको कुरो पनि अन्य नेताहरूले पनि डाक्टर साहबले भने जस्तै देश दौडा तुरुन्तै गर्नु परिहाल्छ अथवा तुरुन्तै उहाँहरूले चाहिँ भूगोल बुझ्नु नै पर्ने हो।
बुझ्नै पर्छ नि। म एज अ डक्टर मैले बिरामीको सबै कुरा नबुझिकन औषधि कसरी गर्छु? मैले त बिरामीले के खान्छ, घर कस्तो छ, उसको घाम घरमा कोठामा घाम आउँछ आउँदैन, औषधि किन्ने क्षमता छ कि छैन उसको, मैले सबै नबुझिकन औषधि म गर्नै सक्दिनँ। जसरी मैले एउटा बिरामीको उसको शारीरिक मात्रै होइन, सामाजिक भौगोलिक समय बुझ्नुपर्छ।
हजुर।
मैले कोही मान्छे आउँछ डिप्रेसनमा आउँछ, म सोध्नु पर्यो तिम्रो कति छोराछोरी छन्, घरमा जोइन्ट फ्यामिली छ कि एक्लै फ्यामिली हो, तिम्रो कति पैसा पेसा के हो तिम्रो, सबै सोधेपछि मलाई धेरै टाइम लाग्छ। अनि सबै बुझेपछि अनि म औषधि गर्न सक्छु। जसरी मैले एउटा बिरामीको सबै बुझेर म औषधि गर्छु, त्यस्तै मन्त्री भनेपछि त राष्ट्रको त्यही गर्नु। त्यसले भनिन्छ नि, medicine is a social science, सामाजिक साइन्स हो, तर politics is nothing but medicine on a big scale.
हजुर।
जे हामी डक्टरहरूले जो जो सोसियल साइन्स गर्दैछौँ, पोलिटिसियनहरूले हामी जस्तै तर अन अ बिग स्केल नेसनको गर्नुपर्छ भनेकै छ। भिर्चो भन्ने ठुलो साइन्टिस्ट थिए, उनले भनेको कुरा, medicine is a social science and politics is nothing but medicine on a big scale. So it's उही हो कुरा। डायग्नोसिस गर, मैले पनि बिरामी पहिले बुझ्छु, अनि टेस्ट गर्छु, डायग्नोसिस गर्छु, अनि औषधि दिन्छु, अनि फेरि औषधिमा निगरानी गरेर त्यसले काम गरेको छ कि छैन, हानि गरेको छ कि छैन, चेन्ज गर्नुपर्ने हो कि होइन। जस्तो अहिले प्रदेशको कुरा गरौँ, हामीले प्रदेश ल्याऊ भनेर भन्यौँ, ल्याउनै पर्छ भन्यौँ। आज म भन्दैछु प्रदेशको मूल्याङ्कन गरेर नचाहिने हो कि क्या हामीलाई त। अहिले हटाइदियो प्रदेश, जेनजीले पनि त्यही भनेको थियो। अहिले प्रदेश देखाउनु, अहिले प्रदेशमा खालि बाँडचुन बाँडचुन, अब हुन आउँदा फेरि सुरु भइसक्यो बाँडचुन। फेरि हामीले डक्टरहरूले औषधिमा पनि दिन्छौँ, राम्रो चलेको छैन भनेदेखि हामी औषधि चेन्ज गर्छौँ। यहाँ पनि त्यस्तै हो, त्यसले धेरै फरक छैन। त्यो मैले जुन एज अ डक्टर प्र्याक्टिस गरेको छु नि, म त्यही कुरा मन्त्रीलाई भन्छु, पोलिटिसियनलाई भन्छु, सांसदलाई भन्छु, त्यसै गरेर गर, बुझ, फर्स्ट ह्यान्ड इन्फर्मेसन ग्यादर गर, र गल्ती छ भने I'm sorry, हाम्रो ट्र्याक रङ रहेछ, यतापट्टि जानु पऱ्यो भने जान नडराउ। हामीले गणतन्त्र ल्याएको थियौँ, गणतन्त्र ल्याएको थियौँ, त्यो ठिक छैन भनेर पर्दैन, मूल्याङ्कन गर न। सो हरेक कुरा मैले गल्ती गरेँ भन्नमा कुनै आपत्ति छैन, गल्ती गर्दै गर्दै अगाडि बढ्यो भने आपत्ति छ।
एकजना चिकित्सक अपरेसन गर्ने डाक्टरको आँखाबाट यो देश बिगार्नमा सबैभन्दा ठुलो हात र यो देश नबन्नमा सबैभन्दा ठुलो दुश्मन चाहिँ यो देशको को हो डाक्टर साहब?
अहिले सबै मैले धेरै वर्षको अनुभवबाट के भन्छु भनेदेखि सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो।
हजुर
त्यसपछि भ्रष्टाचारले मौलाउन दिएको दण्डहीनता हो। त्योमा चलखेल गरेर चाहिँ पार्टीहरू फुट्नुमा हो। पार्टी फुट्दा रहेछन् भ्रष्टाचारबाट, दण्डहीनता तिमीबाट आउँदो रहेछ। त्यही गरेर हाम्रो यो तिनवटा चाहिँ हाम्रो हुन्। र त्यसपछि गएर अहिले मलाई विश्वास भएको छ भने यो संसदीय व्यवस्था नै हामीलाई फापेन, त्यो पक्का कुरा। संसदीय व्यवस्था भ्रष्टाचारको मौलाउने एउटा संस्था नै भएको छ। त्यसैले त्यो फोर्थ पोइन्टमा त्यो राखौँ। तर मुख्य कुरा भ्रष्टाचारले हामीलाई खत्तम पारेको छ, दण्डहीनता अहिले देखिहाल्नुभयो। अब अहिले बैसठी यता चाङका चाङ मुद्दा छन्, सबै छन्, त्यो कुनै पनि खोलिएको छैन, खोल्नेतर्फ पनि गएको छैन।
हजुर
बरु दरबार हत्याकाण्ड खोल्न गए जब त्यो राजपाटै छैन। भने त्यस्तै दण्डहीनता र थर्ड चाहिँ नि पार्टी फुट्नु, पार्टी हरेक पार्टी फुटेका छन्, कुनै सिद्धान्त होइन, फुटेका छन्, पद पावर र पैसाको लागि फुटेका छन्। त्यसले हाम्रो चाहिँ भ्रष्टाचार भयङ्कर मौन। सो यो तिन कुराले हाम्रो चाहिँ हामी नेपाल उठ्नै नसकेको कारण त्यो हो, बन्नै नसकेको कारण त्यो हो, पलायन हुनु परेको कारण त्यही हो। मलामी जाने अब व्यक्ति हाम्रो गाउँमा छैनन्, खेत जोत्ने मान्छे कोही छैनन्। अहिले हाम्रो चाहिँ सानसानो काम गर्न पऱ्यो भनेदेखि सबै पलायन भइसकेका छन्।
हजुर।
के गर्छ त्यसले? यो तिन कुरा हो। अब तिन कुरा सबै आउँछन्, हामी त्यसलाई निवारण गर्छ भन्छन्, आफू ती नै फस्छन्। माओवादीले त्यही भनेका थिए, अब जेनजी आन्दोलन त्यही भनेर आएका थियो, त्यसपछि आएका त्यही हुन्। आएको हेर्दाखेरि त जेनजीबाट आएको सबभन्दा पहिले मन्त्रीमण्डलमा सबै देखियो, त्यहाँ फुट्ट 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 पार्टीमा पसिहाले भन्दाखेरि कोही चाहिँ नि कि त्यो नैतिक बल, आचरण, धर्म सम्झेर मातृभूमि मेरो, यसलाई बचाउँ, म मरे पनि देश बचाउँ, महेन्द्रले भनेको थिएँ नि, म मरे पनि मेरो देश बाँचिरहोस्, त्यो भन्ने व्यक्तिहरू हामीलाई चाहियो अहिले।
डाक्टर साहबले त राजाको पालामा पनि, राजाको पाला पनि बुझ्नु भएको छ, गणतन्त्रको पाला पनि भोग्नु भएको छ।
राणाजी पनि, राणा शासन पनि,
हजुर, राणा शासन पनि, राणा, राजा र गणतन्त्र, ठ्याक्कै यो तिनवटा तन्त्रमा सबैभन्दा राम्रो तन्त्र चाहिँ कुन रहेछ डाक्टर साहब?
यस राणा शासनमा हामी हुर्क्या हौँ।
हजुर
अब त्यो बाहिर पोलिटिक्स कस्तो थियो मलाई थाहा छैन। त्यो राणा शासनमा हामी यही दरबारमा मदन शमशेर साहबका म पनि हुर्केकै हुँ।
हजुर,
तर अब हामी आज बालक, हामी त बालक थियौँ नि, हामीलाई त खराब त लाग्दैन थियो। तर बाहिर पोलिटिक्स अब नेचुरली माने कडापन थियो, यो त्यो सबै थियो। तर एउटा कुरा थियो, त्यो बेलामा महाराजहरूलाई अन्याय भयो भने कुरा सुनायो भनेदेखि महाराजले त्यो सुन्थे।
सुन्थे,
इक्जाम्पल तपाईँलाई टुँडिखेलमा जब देख्नु भएको छ, टुँडिखेलमा बिचमा एउटा, तपाईँ जन्मे पनि थिएन होला, खरीको बोट भन्ने थियो, ठुलो बोट थियो खरीको, चौतारी राम्रो बनेको थियो वरिपरि महाराजहरू,
जहाँ मदन भण्डारीले भाषण गरेका थिए।
बस त्यसमा चाहिँ नि महाराजहरू त्यसमा चाहिँ लाट साहब, चिफ साहब भन्थ्यो कि त्यहाँ बस्थे र जनताको गुनासो सुन्थे। त्यहाँ गएर महाराज भनेपछि अन्याय पऱ्यो भने ए बोला यसलाई, बोला यसलाई भनेर तीको ती डिसिसन गरिदिन्थे। भने मतलब त्यतिसम्म सुनवाई चाहिँ नि हुन्थ्यो जनताको। उनीहरूले राणाजी चुसे भन्छन् होला, पैसा आफूले कमाए त जनताले चाहिँ नि महँगी थिएन, भ्रष्टाचार थिएन, छँदै थिएन, एडल्ट्रेसन पनि थिएन। भ्रष्टाचार गरेर थाहा पायो भने त डाँडा काटिहाल्यो होइन, त्यो थियो। अब त्यो त हामी बालकहरूलाई त्यो त्यति याद छैन, त त्यो चाहिँ हामीले देखेको कुरा त्यो। अब राणा अब शाह शासन आयो, पञ्चायत सिस्टम खुब राम्रो थियो, खुब राम्रो थियो, तर त्यो बनाउने व्यक्ति जुन थियो ऊ त मऱ्यो, 2 वर्ष मऱ्यो, केही वर्ष मऱ्यो।
हजुर।
भनेपछि अब त्यो जसले आयो छोरा चाहिँ राज गर्न, उसलाई त्यो धान्न सकेन। उनलाई के भयो, ती पञ्चहरूले खेलाउन थाले र खेलाडी पनि कस्ता कस्ता पक्का खेलाडी थिए भनेदेखि अब तुलसी गिरी जस्ताहरूले यसरी खेलाएको थिए। त्यो पञ्चायत कम्प्लिट चाहिँ नि क्रूर शासनमा बदलियो, भ्रष्टाचारमा गयो। त्यही पनि भ्रष्टाचार त्यति थिएन जति अहिले छ। ओके, त्यहाँ त्यो थियो। तर त्यो शासन पञ्चायत माने बाहिर सुख शान्ति नै थियो, तर भित्र नि एकदम कडै पञ्चायत थियो, बोल्न पाइन्न थियो, गर्न पाइन्न थियो, त्यो शासन कडा थियो। त्यसपछि हुँदा हुँदा पञ्चायत फ्याँकियो, पछि ज्ञानेन्द्रले सत्ता फेरि लिएर चाहिँ नि कु गरेपछि त्यहाँ चाहिँ नि खत्तम भयो, राज संस्था खत्तम भएको त्यसले मात्रै हो, नत्र भने राजालाई मान्छेले कम्युनिस्टले माओवादीले पनि चाहेको थियो, एमाले पनि चाहेको थियो, गिरिजाले त बेबी किङ नै भनेका थिए र जनताले पनि वीरेन्द्रसम्म चाहिँ राम्रो रुचाएको थियो। ज्ञानेन्द्रले कु गरेर चाहिँ नि अनि सबै गणतन्त्र गएको हो। सो तर गणतन्त्रले हाम्रो कुनै फाइदा गरेन, हाम्रो चाहिने लोकतन्त्र।
हजुर।
जनताको पावर भनेको लोकतन्त्र हो, गणतन्त्र होइन। गणतन्त्र फुलझडी मात्रै हो। गणतन्त्र भने के, राजा फ्याँकिया, तर जनताको पावर त लोकतन्त्र हो नि।
हजुर।
जो भारतमा लोकतन्त्र बलियो छ, सबभन्दा ठुलो लोकतन्त्र, त्यहाँ गणतन्त्र छ। बेलायत सबभन्दा पुरानो लोकतन्त्र, त्यहाँ राजा छ। जापान राजा छन्, तर आलङ्कारिक राजा छन्।
हजुर।
त्यसले हामीलाई लोकतन्त्र चाहिन्छ, त्यो गणतन्त्रले मलाई केही फाइदा दिएन। त्यसै मैले भने नि अघि, हामीले गलत दिशामा गएर छ भनेदेखि सच्याउने चाहिँ बेला हो। अहिले राजालाई वंश हिसाबले नि आलङ्कारिक राष्ट्रपतिको ठाउँमा त्यही राजा ल्याएर, राजा भने राज संस्थालाई ल्याएर आलङ्कारिक राख्दाखेरि निर्दलीय पनि हुन्छ, न्युट्रल पनि हुन्छ, कुनै दलको पनि इन्ट्रेस्टमा हिँड्दैन।
सांस्कृतिक राजा कि संवैधानिक राजा?
सांस्कृतिक कम्प्लिटली संवैधानिक। उसको लागि त बाहुन, गुरुङ, मधेसी, पहाडी एउटै, सबै एउटै हुन्छन् भनेदेखि र देशको प्रतीक, एकताको प्रतीक पनि हुन्छ, जुन अहिले राष्ट्रपतिमा त्यो हुन सक्दैन। त्यसैले मेरो भनाइ अब गल्ती हामीले भएको छ भनेदेखि ज्ञानेन्द्रले पो गल्ती गर्यो त, उसले पो उसको राजपातमा फ्याँक्यौँ, तर पृथ्वीनारायण शाह चाहिँ त्रिभुवनलाई चाहिँ किन हामीले दोष दिने अहिले त्यो नि। सो त्यो राज संस्था राख्नमा मैले हेर्दाखेरि अहिले फरक पैसाको पनि फरक पर्दैन, तर आर्मीलाई काट कम्प्लिट इन्भर्ट झिक्दिने हो भने त आलङ्कारिक भयो, केही प्रब्लम छैन। बेलायत त जापान जस्तो हुन्छ। त्यही भने नि होल थिङ चाहिँ नि राणा शासन भनौँ केही राम्रो थियो, केही खराबी थियो।
हजुर।
पञ्चायतकालमा केही राम्रो थियो, धेरै पछि खराब हो। ज्ञानेन्द्र आयो त्यहाँ खराब हो, वीरेन्द्र आएको थियो ठिकै थियो। अहिले गणतन्त्र काम छैन, लोकतन्त्र मासिँदै गयो। यो तीन टाउके राक्षसहरूले त लोकतन्त्र मास्दै गएका थिए, मिलिजुली सरकार भ्रष्टाचारमा डुबेका थिए, तर गणतन्त्र चिच्याउँथे कि।
हजुर।
त म भन्छु गणतन्त्र हाम्रो लोकतन्त्र हाम्रो बलियो हुनु पर्यो। त्यो देखि सो त्यो अहिले बलियो छ भने कति बलियो छ, बोल्न पाइएछ। त अहिले लेटली त म सुन्छु बालेन शाह अगेन्स्टमा के बोल, पुलिसले तुरन्त पुग्दो रहेछ तपाईँका।
उहिलेका महाराजहरू जनताको सुन्थे, अहिलेका महाराजहरू जनतालाई थुन्छन्।
अहिले थुन्दैन, केही बोल्यो भनेदेखि म सुन्छु सचिव जस्ता व्यक्तिले पनि के स्ट्याटस ल्याएर पठाउँदाखेरि उनलाई त थुने, पुलिस समातेर लगेर राति पो बेलुका छोडेको छैन उनलाई भनेदेखि बोल्न पनि नपाइने भयो। फेरि वे बिस्तारै त्यो कर्पिँदै हामीले लगाएको छ कि। सो देयरफोर अब कम्पेयर गऱ्यो भने त माने धेरै चेन्ज चाहिँ देख्दिनँ के म। नाम छ लोकतन्त्र, त भित्रभित्र निकै चाहिँ नि कडा कडा तन्त्र पो छ त।
हजुर। डाक्टर साहब, दरबारसँग निकट व्यक्ति पनि राजा ज्ञानेन्द्र र डाक्टर साहबको संवाद भएको छ कहिले भलाकुसारी यस्तै?
भएको छ, एकदम भएको छ।
के भन्नुहुन्छ राजा ज्ञानेन्द्रले देशको लागि के सोच्नुहुन्छ?
राजा ज्ञानेन्द्रसँग मेरो होइन, His royal highness Adhiraj Kumar ज्ञानेन्द्रसँग मेरो राम्रो चाहिँ नि कुरा पनि भएको छ, उठबस पनि भएको छ केही समयको लागि, छोटो समयको लागि।
हजुर। ए
तर अधिराज कुमार ज्ञानेन्द्रसँग त्यो बेलाको ज्ञानेन्द्र राजा ज्ञानेन्द्रमा आकाश जमिन फरक छ।
सत्तामा गइसकेपछि राजा पनि बदलिए।
आकाश जमिन फरक। राजा भने त्यो अधिराज कुमार ज्ञानेन्द्र भने असाध्यै बुद्धिमान, एकदम चाहिँ नि सबैको चाहिँ नि राम्रो चाहने, कडा मान्छे चाहिँ नि कडा, तर ऊ चाहिँ नि माने एउटा स्टेबल ऊ खालको व्यक्ति के त्यो, तर माने बुद्धिमान जेन्युनली।
हजुर, के कुरा हुन्थ्यो डाक्टर साहब त्यतिखेर?
त्यो भएर कुरा हुन्छ नि, म कुनै कुरा लिएरै गएको थिएँ उहाँ कहाँ।
ए
त्यो एउटा सिचुएसनमा त 46 सालको त्यो नाकाबन्दी थियो नि, त्यही कुरा लिइकन इन्डियन एम्बेसडरले मलाई केही कुरा बताए, त्यो कुरा लगेर मैले चाहिँ ज्ञानेन्द्रलाई बताउनु पऱ्यो, किनभने प्यालेसले त्यहाँ ब्लक गरेको थियो।
हजुर, ए
त्यो इन्डियन एम्बेसडरले मलाई के बताए, त्यो बेला महाराष्ट्रियन एम्बेसडर थियो, मैले नाम बिर्सेँ अहिले, महाराष्ट्रियन एम्बेसडर थिए, उनले मलाई जस्तो कुरा बताए चाहिँ मैले पत्याउन सकिनँ। नाकाबन्दी किन भइरहेको छ, के भएको छ, नेपालको के राजदरबार के भइरहेको छ भनेर गभर्मेन्टको के छ भने उनले, म त उनको डक्टर थिएँ, उनले मलाई बताए। अनि मैले भने ज्ञानेन्द्र त्यो भन्न म उनको एकपाल मेसेज दिएर गएँ ज्ञानेन्द्र कहाँ, 1-2 घन्टा कुरा नै भयो, पुरा डिटेलमा भने ज्ञानेन्द्र पनि छक्क परे मैले कुरा सुनाउँदाखेरि। त्यो एउटा इस्यु थियो, त्यो 1-1.5 घन्टा म बसेर कुरा गरेको थिएँ। नेक्स्ट टाइम चाहिँ त्योभन्दा अब माने गहकिलो कुरा थियो। त्यसपछि ज्ञानेन्द्रको चाहिँ नि फुपू, किङ महेन्द्रको जेठू चाहिँ नि बहिनी, उहाँ सिक्कर भन्ने ठाउँमा इन्डियामा बिहे भएको छ, मेरो पेसेन्ट, असाध्यै असल मान्छे, त्रिभुवनको जेठी छोरी, उहाँ सिक्करमा बिहे भएको।
हजुर हजुर
नेपालमा टाइम टाइम आएर राज हुन्थ्यो, सानो घरमा मान्छे धेरै धनी होइन कि, तर उहाँलाई क्यान्सर भयो। क्यान्सरमा थाहा थिएन हामीलाई, तर उहाँ चाहिँ नि यहाँबाट अलिअलि बिरामी थियो, औषधि मैले गरेको थिएँ, सिक्कर सवारी भयो, त्यहाँ गएपछि उहाँ झन् सिरियस भयो। अनि मलाई राजा वीरेन्द्रबाट अर्डर आएको चाहिँ नि प्यालेसबाट, उहाँ गइकन लिइकन जे गर्नु छ गर भने मैले त्यहाँ गइकन उहाँलाई लिएर म बम्बे गएँ, दिल्ली आइकन बम्बे गएँ। उहाँ निकै बिरामी कडा थियो, उहाँलाई बम्बे पुऱ्याएँ। त्यहाँ गएर अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्दाखेरि त नेचुरल ज्ञान यताबाट गएँ, म डक्टर भइहालेँ नि, त्यो राजाको तर्फबाट ज्ञानेन्द्र र उहाँको श्रीमती त्यहाँ सवारी भयो, सँगसँगै बसेर कुरा गर्थ्यौँ। त्यो बेला त अनेक किसिमको कुरा हुन्थ्यो नि।
हजुर
त्यसपछि आउँदाखेरि पनि प्लेनमा चाहिँ अब मैले सरकार मेरो काम सिद्धियो, म त फर्केँ, होइन तिमीहरू हामी सँगै जाने भन्यो। अब त्यो उनको प्लेन प्राइभेट त प्लेन होइन नि, उसको रेगुलर फ्लाइटमा मलाई पनि त जाऊ भने, अब म के गर्ने भयो, मैले सरकार भिआइपीसम्म जाने मन लाग्दैन भन्ने भयो कि नभन्दै भिआइपी फ्लाइटमा गएँ। मेरो ब्यागेज त बम्बेबाट काठमाडौँ आउन्जेलसम्म दुबई पुगेछ। अब आफै चेक गर्न नपाइने, उनको अब साथमा हिँडेपछि त उनको सबै मान्छेले गरिदिने, अब मेरो लगेज चिनेको पनि छैन, दुबई पुगेछ।
ए हजुर
पछि गएर 2 दिनपछि मेरो लगेज आयो यहाँ। मैले सरकार म साथमा नआउँ प्लिज, मलाई म भिआइपीसँग हिँड्न मिल्दैन माथि मन लाग्दैन माथि। त्यो पछि म भने सरकार यस्तो हुकुम भयो, मेरो त्यहाँ लगेज उहाँ दुबई पुग्यो भने ए हो भनेर भएको सिद्धो कुरा त।
हजुर
त्यससँग सम्बन्ध भएको थियो कि यतिसम्म भएको छ मेरो, दिल्ली एयरपोर्ट आइपुग्यौँ, बम्बेबाट दिल्ली आयौँ।
हजुर
त्यो बेला नाकाबन्दी चलिरहेको थियो। राजीव गान्धी त्यो दिन मस्कोबाट फर्किँदै थिए। अब ज्ञानेन्द्रको राजीवसँग राम्रो सम्बन्ध, ए दिल्ली एयरपोर्ट थियो, एम्बासीले अब त्यहाँ भिआइपी लाउन्जमा लगे, एक्लै थियौँ हामीहरू।
हजुर
अनि मैले सरकार के मलाई भन्नु छ, म प्लेनमा, उनीहरू त बिजनेस क्लासमा थिएँ, म त पछाडि थिएँ। मैले सरकारमा के भन्नु छ भने यसै डक्टर भनेर कुरा भइरहेको थियो। एम्बासेडर अलिक पछि थिएँ। मैले सरकार आज राजीव गान्धी आउँदैछ, सरकारले प्लिज प्लिज आज राजीव यहाँ बसिबक्सोस्, राजीवसँग कुरा गरेर नाकाबन्दी झिकाइदियो, जनताले साह्रै दुःख पाए, साह्रै दुःख भयो नेपालमा। त्यो नाकाबन्दी अनि यो आज राजीवसँग कुरा गरिदिइबक्सनु पऱ्यो भनेदेखि मैले के भन्नु थाहा दिएन नि, डक्टर तिमी बुझ्दैनौ, I can't do that, मैले त्यो गर्नै हुँदैन।
हजुर
I said सरकार किन भने जनता सायद दुःख पाएन भने बुझेँ, तर I can't do it भने। पछि मैले बुझेँ कि चाहिँ नि रानीले त धीरेन्द्रलाई त्यो एउटा निकालिसकेको थियो, रानीको चाल त पाएदेखि ज्ञानलाई पनि मैले हटाउने
ए अधिराज कुमारबाट हटाउने।
भने मतलब सबै चाहिँ नि तिमी सबै चाहिँ नि मेरो राजाको भने कि उनलाई रानीलाई ऐश्वर्यालाई क्याप्चर गर्नु थियो। ज्ञानलाई त्यो डर भइसक्यो। त्यसरी आन्दोलनमा ज्ञानेन्द्र यहाँ थिएन, झापामा बसेको थियो, यहाँ बसेन।
ए डाक्टर साहब, जस्तै ठ्याक्कै राजा रानीको कुरो आयो, जस्तै रानीहरू चाहिँ राणापट्टिको, राजा र रानीहरूको कहिले पनि दरबारमा कुरा मिलेन। अहिले पनि मुवा बडा महारानी हुनुहुन्छ त्यहाँ, जबसम्म उहाँ हुनुहुन्छ तबसम्म यो राजतन्त्र फर्किने कुरामा पनि संवाद हुन सक्दैन भन्ने कुरो सत्य नै हो त?
त्यस्तो होइन, त्यसो भएन त बताउँछु। पहिले पहिलेको चलन के थियो भने राजाहरूले पनि बिहे गर्थे भारतको राजा रजौटाहरूसँग त्यहाँ बिहे हुन्थ्यो।
हजुर
त्रिभुवनले पनि इन्डियाकै छोरी हो, उहाँको यहाँ सीतामणि गई कहाँको छोरी, दुईजना दिदीबहिनी बिहे गरे हो, भारतकै हुन्।
हजुर
महेन्द्रले चाहिँ नि त्रिभुवनले चाहिँ नि भने अह, अब त्रिभुवनको पनि बाहिर बाहिर बिहा गरे हुनाले त्रिभुवनले भने अह हामीले भारतीय बिहा गऱ्यो भने त हाम्रो त नेपाल नै एक प्रकार भारतले क्याप्चर गर्छ, सो हुँदैन भनेर अनि महेन्द्रलाई चाहिँ नि महेन्द्रको टाइमदेखि चाहिँ नि यहाँ बिहा गर्न लगायो। राणाजीको पनि धेरै बिहाबारी बाहिर नै हुन्थ्यो, बाहिर के हुन्थ्यो, यहाँका छोरी पनि उता जाने, उताका छोरी पनि जस्तो फर इक्जाम्पल मेरो बाबाको मालिक मदन शमशेर, मदन शमशेर रानी जगदम्बा, जसले चाहिँ नि नेपालमा धेरै काम गरेको छ। अब मदन पुरस्कार गुठी राखेको छ, मदन पुरस्कार राखेको छ, सबै छ नि।
हजुर
उहाँ पनि भारतको हो, उहाँ चाहिँ बलरामपुरको हो। भनेदेखि त्यो चलन थियो कि त्यो यो हाम्रो बाहिरको बिहाबारी धेरै चलन थियो। पछि गएर त्रिभुवनले चाहिँ नि राजतर्फमा चाहिँ नि नेपाली नै बिहा गरे भनेपछि कस्तो पऱ्यो भनेदेखि अब त्यहाँ दुईवटा मेन फ्यामिली राणाहरूको पावरफुल फ्यामिली, एउटा चन्द्र शमशेरको, एउटा जुद्ध शमशेरको, यी दुईवटा दाजुभाइ राम्रो मिलेका थिए दुईवटा दाजुभाइमा चाहिँ, तर यिनका परिवार चाहिँ नि एकदम टक्कर खाने पऱ्यो। चन्द्र शमशेरको परिवारले यसलाई नसहने, उन्नति नदेख्ने, यसको उसको नदेख्ने गर्दाखेरि चन्द्र शमशेरको परिवारलाई अब जब रानी रत्नहरू आयो नि, जुद्ध शमशेर खलक, जुद्ध शमशेर खलक भए महेन्द्रका। अब यिनले आफ्ना छोराहरूलाई चाहिँ नि अह जुद्ध शमशेरकै खलक ल्याउनुपर्छ, चन्द्र शमशेर आउँदैन भनेर त्यहाँ रोक लगाइदियो। त्यसको नतिजा चाहिँ नि बढ्दै बढ्दै गएर चाहिँ पछि गएर सबै कस्तो भनेदेखि अब वीरेन्द्रको पनि आखिरमा चन्द्र शमशेरको खलकको नातिनी नै लभ भएको थियो बेलायतमा, त्यहाँ बिहा गर्न दिएनन्, उसले आखिरमा ऐश्वर्यलाई बिहा गर्नु पर्यो।
ए हजुर
त्यस्तै ऐश्वर्यको दिपेन्द्रको पनि जो पछि लभ भएको थियो नि, त्यो चन्द्र शमशेरको छोरी थियो, ऊपट्टिको छोरी थियो, त्यो यसले गर्न दिएनन्।
देवी हजुर
रिजल्ट के भयो भने दरबार हत्याकाण्ड नै भइदियो। सो यो हो
राणा र राजाको युद्ध,
होइन, राणा युद्ध होइन, राणा राणा बिचको युद्ध, चन्द्र शमशेरको खलक, त्यो पनि नामै चलनै थियो नि, चन्द्र शमशेरको खलक, जुद्ध शमशेरको खलक, एकले अर्कोले चाहिँ नि अगाडि बढ्यो भनेदेखि नहुने।
राणा राणा बिचको युद्ध।
त्यो राज परिवारमा चाहिँ तिनीहरू पस्यो जुद्ध शमशेरको सन्तान, उसले अब चन्द्र शमशेरको सन्तानलाई पस्नै नदिने। वीरेन्द्रको पनि चन्द्र शमशेरको केही सन्तानमा लभ भएको थियो, उसलाई गर्नै दिएनन्। दिपेन्द्रको चन्द्र शमशेरकै सन्तान चाहिँ लभ भएको थियो, उसलाई गर्न दिएनन्।
अन्तिममा मैले सोध्न खोज्दा खोज्दै पनि मेरो बौद्धिकताले नभ्याएको र डाक्टर साहबले यो सोधिएको भए हुन्थ्यो भन्ने केही लागेको छ भने प्लिज।
यस नेपालले चाहिँ अब यो सरकारले बुझुन् कि हामी चाहिँ नि आइसोलेटेड भएर संसारमा बस्न मिल्दैन। इन्डियाले त्यति, भारतले त्यति हात बढायो, हाम्रो मित्रताको हात बढायो, प्रधानमन्त्री हात बढायो, तर यहाँ लत्याइदियो। सो हामी भारतसँग यो किसिमको बैरी भाव या तिक्तता राखेर अगाडि बढ्न सक्दैनौँ। चाइना हाम्रो अहिले राम्रो हाम्रो सम्बन्ध छैन। त्यो फ्री टिबेट इस्यु र के के दलाई लामाको इस्युले गर्दाखेरि चाइना हामीसँग खुसी छैन। हेर्नुहोस्, जर्मनी हामीसँग त्यो पासपोर्ट काण्डले गर्दाखेरि जर्मनी पनि हामीसँग चाहिँ नि अहिले क्रुद्ध छ, स्पष्टीकरण मागिसक्यो, मुद्दा हाल्छु भनिसक्यो। भनेदेखि यसरी चल्दैन मुलुक। हामी यसरी आइसोलेसन बसेर हामी चल्न हाम्रो प्रगति हुनै सक्दैन। लगानी ल्याउने भन्छन्, अब जर्मनी अगेन्स्टमा पुगेपछि कसले लगानी ल्याउँछ भन्नुहोस् मलाई? भारत अगेन्स्टमा छ भनेदेखि आवत जावतमा के हुन्छ? अस्ति मात्रै उसले देखाइदियो, चियामा चाहिँ त्यो क्वारेन्टाइन लगाइदियो पनि कस्तो 60,000 कर्मचारी त ऊ भए चियामा निर्यात हुन्छ। चाइनाले अहिले अलिकति त्यहाँ ढिब्री कसो हामीले समस्या पर्छ भनेदेखि हामीले आइसोलेसन बस्न सक्दैन। अहिले बालेन शाहको म बालेन शाह, म प्रधानमन्त्री, म चाहिँ नि I don't care, म त एकदम कसै भेट्दा पनि भेट्दैन, त्यो एटिट्युड हुनु भएन। घमण्ड के को नेपालको? आज नेपालले घमण्ड केमा गर्ने? हामीले घमण्ड गर्ने अवस्था पुऱ्याउनु पऱ्यो हामीलाई। त्यो घमण्ड गर्ने अवस्था पुगौँ न पहिले, अनि घमण्ड गरौँ न। आज हामी त्यो अवस्थामै छैनौँ, हामी त तल तल तलमा छौँ अहिले। हामी कोहीसँग आज संसारको कुनै पनि राष्ट्रसँग हामी घमण्ड गर्ने ठाउँ, त्यो हाइटीसँग पनि हामी घमण्ड गर्ने ठाउँ छैन आज त। कि केप भर्डी भन्ने सानो, हामीलाई सानो मुलुक छ, त्यसले फुटबलमा चाहिँ हेर्नु वर्ल्ड कपमा काम पुऱ्यायो। म त्यो मात्रै हेरौँ न, एउटा केप भर्डी भन्ने मामुली हामी जस्तो स्वाद शोधन होइन त्यहाँ यति साधन स्रोत यस्तो छैन, उनीहरू माउन्ट एभरेस्ट पनि छैन, लुम्बिनी पनि छैन।
1,21,000 मात्र जनसङ्ख्या भएको देश।
त हेर्नुहोस् त, उसले चाहिँ वर्ल्ड कपमा नाम उसको बनायो नि त।
हजुर,
र हाम्रो हेर्नुहोस् यहाँ हाम्रो के घमण्ड गर्ने? सो बालेन शाहले घमण्ड गर्नु, नेपाल सरकारले घमण्ड गर्नु, हामीले पनि घमण्ड आफ्नो ठाउँमा हो, घमण्ड गर्ने ठाउँमा पुऱ्याइदियो न हामीलाई, फड्को मार, हामी त्यो चाहन्छौँ, त्यो गरेर देखाउन हामीलाई। र त्यसको लागि छिमेकसँग सम्बन्ध राम्रो पनि चाहिन्छ, भित्र त गर्ने राम्रो गर्नुपर्छ, राम्रो गर्ने दिशामा गएको म देख्दिनँ।
बौद्धिक संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब, समय दिनुभयो।
Thank you.
नमस्कार।